मसँग पैसा त 500 रुपियाँ छ, मैले घर खर्च 500ले चलाउने कि 1500ले चलाउने? 99 करोड एउटै शीर्षकमा जहाँ कि 1 रुपियाँ पैसा आउने छैन। यहाँ भएका कर्मचारी र जनप्रतिनिधिले होइन गर्नुपर्ने यो जिम्मेवारी। बिगार्ने बेलामा एक तहले मात्रै बिगारेको होइन, दुवै तहले बिगारेका हुन्।
तपाईँ बोल्नु। हामी बाउआमा हो, नानी राम्रो जन्माउनुपर्छ, हामीले बजेट राम्रो बनाएको छु भने, तर यो बजेट हेर्छु म कता कता पोलियो लाए जस्तो, धनुषकण्ठा लाए जस्तो।
होइन, अहिले हाम्रो कहाँ कहाँ असन्तुष्टिहरू छ, कहाँ कहाँ चित्त बुझेको छैन, त्यो हामी विषयवस्तुमा बस्छौँ। फेरि मेयर साहबसँग पनि बस्छौँ, हाकिम साहबहरूसँग पनि बस्छौँ।
त्यो सिटी न्यारको पुलको अहिले पनि आएन, पर्छ पऱ्यो कि त्यो न्यारहरूको एरिया भएर त्यहाँलाई ध्यान नदिएको किन योजनामा हाल्नु भएन?
कहाँ पोखौँ पोखौँ लागेको थियो, तपाईँहरूले पोखिदिनु भयो। अलि बढी पोखिएको ममा अलिकति मलाई चिन्ता चित्त दुखा मात्रै हो। यद्यपि त्यो ठुलो इस्यु बनाएर मैले त्यसलाई लिइनँ।
मैले अलिकति प्रश्न हिजो पनि गर्न खोजेका थिएँ, समय पाइएन। आज मेरो जिज्ञासा के हो भने मसँग 500 रुपियाँ पैसा बोकेर बजार गएँ भने 500को सामान घरमा ल्याउने कि 1500को सामान घरमा ल्याउने भन्ने होडबाजी देखेको जस्तो मलाई लाग्यो। मसँग पैसा त 500 रुपियाँ छ, मैले घर खर्च 500ले चलाउने कि 1500ले चलाउने? घाँटी हेरेर हाड निल्ने कि घाँटी नहेरिकन हाड छिराउने, प्रश्न त्यहाँनिर। यहाँ हेरेँ मैले आन्तरिक स्रोतमा हाम्रो गत वर्षको अनुमानमा 39.62 छ गत वर्षको। भनेपछि टोटल आम्दानी हाम्रो 1 अर्ब 61 करोड 53 लाख 38 हजार 89 रुपियाँ छ। भनेपछि हामीसँग योभन्दा पैसा आउने त मैले त खासै स्रोत त देखेको छुइनँ। र स्रोत अनुमान गर्ने व्यक्तिहरूले जो समितिमा हुनुहुन्थ्यो त्यो समितिले देखेका स्रोत हामीले आँखाले देख्न सकेनौँ कि हामीले बुझ्न सकेनौँ कि हामीलाई बुझाउन सक्नु भएन? स्रोत त हामीले पनि देख्नु पर्यो होला नि, होइन र? स्रोत नबुझेका मैले प्रश्न यो राखेको छु। स्रोत नबुझेको कुरा जस्तो 99 करोड पैसा नै स्रोत कहाँ, म त कहीँ केही नै देख्दिनँ। कस्तो खालको अनुमान गरियो? अनुमान गर्दाखेरि 99 करोड एउटै शीर्षकमा जहाँ कि 1 रुपियाँ पैसा आउने छैन। काम गर्नु भएनमा प्रश्न होइन, काम गर्नु भएको छ, मेहनत गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तर त्यो कामको परिणाम भोलि कस्तो आउँछ? अहिले वडामा जाउँ, बालबालिकाको क्रियाकलाप केही पनि भएको छैन, ज्येष्ठ नागरिकको गर्न सकेको अवस्था छैन, महिलाको गर्न सकेको छैन, ब्याङ्कमा यहाँ मौजूद 70 करोड देखाइएको छ, तलब खुवाउन सकेको छैन कर्मचारीको। त्यो पीडा कसले बोल्ने? त्यो मनन कसले गर्ने?
अलिक सर्टकट जाउँ है।
त्यो मनन गर्नुपर्छ होला नि, पर्छ कि पर्दैन? 1500को सब्जी मैले घरमा लाँदाखेरि परिवारले एक दिनमा खान सक्छन् सक्दैनन्? आश्वासन देखाउँ न, खोक्रो आश्वासन। 50 लाख दिनु होला, तर भुक्तानी गर्ने बेला 5 लाख सकिएन भने त्यो आश्वासन किन दिने खोक्रो आश्वासन? त्यसको परिणाम भोलि के हुन्छ? उपभोक्ता समितिले के अरे 3 रुपियाँ ब्याजले काटेर पैसा अहिले ब्याङ्कमा गयो भने पनि पैसा पाइँदैन, काटेर काम गर्ने, अनि भुक्तानी पाउने बेलामा अर्को आर्थिक वर्षको पनि अन्तिममा पर्खिनु पर्ने, कहिलेसम्म त्यो वेदना बोकेर बस्नु उपभोक्ता समितिहरू? यो कहिलेसम्म लाने हो? एउटा प्रश्न त्यो। दोस्रो कुरो, संविधान त तोकिएको 45% लक्षित वर्ग बालबालिका र महिलालाई हुने पर्सेन्ट यदि वडाबाट के अरे सिलिङमा तोकेर आउँछ भने यो बजेट अगाडि सारौँ, तोकिँदैन भने हाम्रो एलजी पास र वित्तीय अनुदानमा आउने प्रश्नमाथिको आगामी आउने आन्तरिक स्रोत र वित्तीय अनुमानबाट आएको पैसाले हामीले तलब खुवाउन सक्दैनौँ, त्यो लेखेर राख्नु। अहिले तपाईँले बनाएको बजेटले भोलि आउने पुस्तालाई, भोलि आउने के अरे यहाँ निर्वाचित हुने व्यक्तिलाई असर पार्ने काम गर्ने कि नगर्ने? नगरपालिकालाई खोक्रो बनाउने कि नबनाउने? नगरपालिका ओह्रालो गएको गई हामी उकालो चढेको चढे गर्दाखेरि भोलि चिप्लेर को लड्छ? नगरपालिका लड्छ कि व्यक्ति लड्छ? अनि यहाँ बस्ने कर्मचारीलाई टसल दिने काम नगरौँ, किनभने जसरी पनि टेन्डर लाउनै पर्यो, पैसा त छ नि यहाँ।
जसरी पनि भुक्तानी गर्नै पर्यो। ए बाबा, 500 रुपियाँ मेरो गोजीमा छ, 1500 कसरी भुक्तानी गर्नु? भुक्तानीको प्रश्नमा त्यतिखेर लडाइँ गर्ने। अनि हामीसँग आएर मासाका प्रमुखहरूसँग मेरो बजेट त 5 लाख परेको थियो, किन 3 लाख दिनुहुन्छ भनेर रात दिन बाझेर जुधेर बस्ने पालिका कर्मचारीको काम त्यही हो। यसको जिम्मेवारी कसले? यहाँ भएका कर्मचारी र जनप्रतिनिधिले होइन गर्नुपर्ने यो जिम्मेवारी। बिगार्ने बेलामा एक तहले मात्रै बिगारेको होइन, दुवै तहले बिगारेका हुन्।
तपाईँ बोल्नु
त म भन्नुपर्छ।
यो
अनि बिग्रिसकेपछि समाट्न नसक्ने चाहिँ कर्मचारी राख्न नसक्ने अवस्था बनाउँछौँ हामी, अनि कर्मचारीसँग घोक्रे ठ्याक हुने गरी जुत्छौँ हामी।
बोल्यो भने अब हिमाली लामो लामो
अनि यसको परिणाम के आउँछ? धरानमा व्यथिति जहिले जन्माउने।
सुझाव उहाँको आइरहेको छ।
धन्यवाद। कार्यपालिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर बजेट निर्माण प्रक्रियामा हामी सबैको भूमिका जोडिएको छ, जोडिनुपर्छ। हिजो चाहिँ अलि आवेशमा आयौँ हामी। हिजो चाहिँ अलिकति हामीले विषयलाई विषयान्तर गरेर अब भुत्ला सुत्ला सब उखेलिदियौँ नगर कार्यवाहक नगर प्रमुखज्यूको। त्यो आवेशमा आउनु भएकोले त्यसलाई मैले अन्यथा लिँदिनँ। नगर प्रमुखको हैसियतबाट मैले त्यो कुरालाई स्वीकार्नुपर्छ। किन एक महिना हामी कार्यपालिकाको बैठक बसेका थिएनौँ, कहाँ पोखौँ पोखौँ लागेको थियो, तपाईँहरूले पोखिदिनु भयो। अलि बढी पोखिएको मतमा अलिकति मलाई चिन्ता चित्त दुखा मात्रै हो। यद्यपि त्यो ठुलो इस्यु बनाएर मैले त्यसलाई लिइनँ। अब त्यो आवेशमा धेरै विषयवस्तु नगरौँ भनेर हिजोको बैठक स्थगित पनि गरियो। अब यो बजेट निर्माण प्रक्रिया कसरी प्रारम्भ भयो र कसको भूमिका कता कता जोड्यो भन्ने कुरो आज योहरूले प्रष्ट बोलिसकेको छ र बुझिसकेको छ। त्यसैले यो बजेट निर्माण प्रक्रियामा कसैलाई दोषारोपण गर्ने भन्दा पनि बजेट राम्रो बनाउन, बजेटलाई व्यवस्थित बनाउनको निम्ति हाम्रो छलफल प्रक्रियामा अलि भूमिका जोड्ने क्रममा अहिले यहाँसम्म आएको हो भन्ने कुरा हामीले स्वीकारिसकेका छौँ। यो हलले स्वीकारेको छ र स्वीकार्नु पनि पर्छ। किन भन्दाखेरि नियमअनुसार हामीले असार 10 गते बजेट बनाउनुपर्छ भन्ने हामी लागेकै थियौँ। छलफलको क्रममा जुटेका हामी प्रतिनिधिमूलक उपस्थितिलाई पनि त्यो लागेकै थियो। तर त्यो लाग्दा लाग्दै के भन्दा छलफल लम्बिएर गयो। लम्बिएर किन गयो भन्दाखेरि यस्तै त हो, आफ्नो वडा बनाउनुपर्छ, धरान बनाउनुपर्छ, तपाईँले भने जस्तो यहाँनिर चाहिँ हाम्रो आम्दानीको स्रोत बढाउनुपर्छ, यी थुप्रै थुप्रा कुराहरू छलफल चलेका थिए। यो कुरा सविस्तार हाम्रो 15 अध्यक्षज्यूले पनि राख्नुभयो, 18 अध्यक्षज्यूले पनि राख्नुभयो। हामी कन्भिन्स, अन्तिममा आएर कन्भिन्स भयौँ। लास्ट बैठक चाहिँ धेरै नरमाइलो जस्तो जस्तो पनि भएको थियो। फेरि अन्तिममा आएर मुस्कुराएर बिचमा अलिअलि भुतभुताउँदै भए पनि सहमति गरेर निस्केर आएका थियौँ। तर यो विषयवस्तु यहाँ कार्यपालिका हलमा आउँदा सबैले ताली गडगडाट ढङ्गले ताली पिटेर पास होला भनेको हिजो फेरि भए जतिको कार्यवाहक नगर प्रमुखज्यूलाई कोपर्यौँ पनि। अब कार्यवाहक प्रमुखज्यूले जिम्मा लिनुपर्छ, यहाँको प्रमुख भएको कारणले गर्दाखेरि यो कुरो त सत्य हो। तर यो बिचको प्रक्रिया हामी सबै जोडेका थियौँ भन्ने कुरो पनि तपाईँलाई भन्नुपर्छ मैले। हेर्नुहोस्, यो विषयवस्तु मसँग मात्र प्रश्न सम्बन्धित प्रश्न थिएन, हामी सबैको प्रश्न भएको कारणले गर्दाखेरि हामी यहाँसम्म आयौँ भन्ने कुरो पनि भन्नुपर्छ मैले। र आज यो भन्न पाएँ, यसमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र म यो बजेट सीमा निर्धारण समितिका कुराहरू को छलफलको क्रममा एक दुईवटा कुरा राख्नुभयो, सहमति भएको, छलफल भएको, सर्वसम्मत भएको, तपाईँहरूलाई एक दुईवटा कुरा गर्न चाहन्छु। अघि 15 अध्यक्षज्यूले चाहिँ नि सविस्तार राख्नुभयो नि, विभिन्न बैठकका एजेन्डा बैठकमा चाहिँ नि विभिन्न खालका प्रस्तावहरू आए। त्यो प्रस्तावहरू तपाईँले यहाँ प्रस्ताव मात्रै ल्याउनु भएन, तपाईँले नढाँट्नु होला, तपाईँले आफ्नो पार्टीको कार्यालयमा लगेर छलफल पनि गर्नुभयो। हिजो मलाई प्रश्न गर्दै हुन्थ्यो 7 अध्यक्षज्यूले, तिम्रा पार्टीका पनि 7को अध्यक्ष भन्दै हुनुहुन्थ्यो। हरेक एजेन्डाहरू तपाईँले चाहिँ नि सामूहिक रूपमा छलफल गरेर निष्कर्ष निकालेर ल्याउनु भएको छ। त्यहाँ तपाईँहरूको विमति भयो होला, फरक मत भयो होला, त्यो फरक मत र विमतिहरूलाई एडजस्ट गर्न यहाँ त्यहाँ छलफल गऱ्यौँ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, होइन खेलकुदको बारेमा छलफल भएको कुरा जानकारी गराएँ, होइन। अहिले यो सबै शीर्षकहरू जे जे आएको छन् त्यो छलफलको क्रममा आएका विषयवस्तुहरू सम्बोधन गर्ने क्रममा विषयवस्तुहरू सम्बोधन भएका हुन्। तर आज हामीलाई एकाएक नगर प्रमुखले कहिले छलफलै नगरेन, हामीलाई जोड्दै जोडेन भनेर आउँदाखेरि अलिअलि हामीलाई लागेको मात्रै हो। यद्यपि त्यो लाग्नु पर्थ्यो पर्दैन थियो, तपाईँले भन्दा मैले चुप लागेर सुन्नु पर्थ्यो वा मैले भन्नु पर्थ्यो, एउटा पाटो भयो, भन्नु पर्थ्यो वा पर्दैन थियो, एउटा पाटो भयो। तर यो विषयवस्तुले हामीलाई बजेट राम्रो बनाउनु पर्छ भन्ने चिन्ता थियो भन्ने हिसाबले कुरा आएको भन्ने कुरा हामीले स्वीकारेर बढेपछि मात्रै यो कुरोको व्यवस्थापन भएर जान्छ। र म सबै अघि पनि भने कार्यपालिका सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो यहाँ तपाईँलाई एक दुईवटा कुरा भन्न चाहन्छु। हामीले छलफल गर्ने क्रममै 21 करोडलाई 26 करोड बनाएको, छलफल गर्ने क्रममै प्रस्ताव आयो 31 करोड बनाऊ भन्ने कुरा आयो, वडामा जाने बजेट होइन, त्यसो नगरौँ कुरा बिग्रिन्छ भनेर हामीले चाहिँ नि ल त्यसो भए त 26 बनाऊ भनेर सहमतिमै बनाएको। हेर्नुहोस् त्यो बजेट कहाँ जान्छ? त्यो वडाले विनियोजन गर्ने बजेट, वडाले विभाजन गर्ने बजेट हो, वडामा चाहिँ नि नियन्त्रित ढङ्गले जाने बजेट हो, त्यसलाई हामीले स्वीकारेका छौँ। तपाईँ चाहिँ नि त्यो कुरा छलफल भएरै आएको हो हेर्नुहोस्। तर कार्यपालिका सदस्यहरूको चाहिँ भूमिकाको बारेमा पनि प्रश्न उठ्यो हेर्नुहोस्। हामीले छलफल गऱ्यौँ नि त, यो हिजो छलफलै भएन भने हिजो त यो कार्यवाहक मेयरले त केही नै गरेनछ भनेर चाहिँ सबै आएको थियो हेर्नुहोस्। अब कार्यपालिकाको चाहिँ भूमिकालाई कसरी जोड्ने भन्ने बारेमा पनि छलफल चल्यो, होइन उहाँहरूको मात्रै कहाँ हुन्छ, अरूको पनि जोड्नुपर्छ, त्यहाँ पनि छलफल चल्यो हेर्नुहोस्। 2-3 दिन त्यसैले पनि लिङ्गरिङ भयो भएन र यी प्रवीणजी यहाँ हुनुहुन्छ, प्रवीणजीले होइन हामीले छलफल कसरी गर्ने मिलाएर गर्नुपर्छ भन्नुभयो, नर्सिङ कुराहरू आउनुभयो, त्यसलाई पनि हामीले एड्रेस गऱ्यौँ, सम्बोधन गऱ्यौँ, होइन मिलाएर लानुपर्छ। अब अर्को चाहिँ नि पूर्वाधारतर्फ चाहिँ नि यहाँनिर पूर्वाधार समितिले चाहिँ नि विनियोजन गर्ने बजेटले त्यो 10ले पुग्दैन, 20 बनाऊ भनेर उहाँहरू चाहिँ नि राख्नुभएको थियो प्रस्ताव। हामीलाई पनि के लाग्यो भन्दाखेरि ठिकै छ त, अब पूर्वाधार समितिमा 5 थपौँ, अब काम हुन्छ, त्यो पूर्वाधार समितिले सल्लाह गरेर गर्नुपर्छ बजेट हो। यसरी तत्त ठाउँमा हामीले चाहिँ बजेट बढेको छ हेर्नुहोस्। अघिल्लोचोटिभन्दा अङ्क बढ्नुको कारण के हो तपाईँलाई थाहा छ नि होइन? पूर्वाधार समितिमा 5 थपियो, उता चाहिँ वडामा जाने 5 थपियो, 10 थपिएको छ। अब वडा र चाहिँ कार्यपालिकाले विभाजन गर्ने विनियोजन गर्ने बजेट अङ्क कति हिसाब गर्नुहोस् त, तपाईँहरू हिसाब छातीमा हात राखेर हिसाब गर्नुहोस् त, अनि फनक्क फर्केर कार्यवाहक नगर प्रमुखलाई हेर्नुहोस् त, 12बाट बढ्दैन भने बढाइन पनि मैले प्रस्ताव पनि गरिनँ हेर्नुहोस्, नगरेको। अब अहिले तपाईँले त्यो 12मा पनि खै हाम्रो भूमिका भन्दै बेला बेला राख्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले नगर्नुहोस्। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि 26 15 हिसाब गर्दै जानुहोस्, होइन लानुपर्छ, किनभने थाहा पनि पाउनुपर्छ। त्यसो गर्दाखेरि यो कुरोलाई तपाईँले के गर्नुहोस्, अहिले धरान 13 का वडा अध्यक्षज्यूले अस्ति हिजो राख्नुभयो, त्यो हामीले चाहिँ के अरे जलाधार संरक्षणको कुराहरू, के अरे चाहिँ 19 का वडा अध्यक्षको कुराहरूलाई प्राथमिकतामा राखेर अरू बाँकी न्यायिक ढङ्गले वितरण गरौँ न, कुन कुन वडाहरूको चाहिँ सम्बोधन भएको कुराहरू त्यही पूर्वाधार समितिले सम्बोधन गर्दा भयो त, 5 करोड थपिएकै छ। अनि वडाहरूले पनि कतिपय सम्बोधन गर्ने मसिना खुद्रे 1.5 लाख 2 लाखवालाहरूलाई 5 लाखवाला तपाईँहरूले सम्बोधन गर्नुहोस्। बाँकी कुरा हामी यो सिलिङ पास गरिसकेपछि हाम्रो सीमा निर्धारण समितिको यो सीमा चाहिँ विषयगत समितिमा पठाउँछौँ, वडाहरूमा पठाउँछौँ।
विषयगत समितिको त बैठकै बस्नु।
वडा र विषयगत समितिहरूले त्यो कुरालाई ब्रेकडाउन गरेर साथीहरूले ल्याउनुहुन्छ र त्यो समितिमा अब हामी नगरपालिकाको नगर प्रमुख, कार्यवाहक नगर प्रमुखको हैसियतबाट त्यहाँ उपस्थित भएर हामी त्यहाँ सम्बोधन गरेर हामी जान्छौँ। त्यो हामी तपाईँहरूको समितिमा पनि आउँछ, कतिपय कुरा प्राथमिकता कुरा यहाँ वडा अध्यक्षहरू उठाउनु भएको कुरा त त्यहाँ पनि हामी राख्छौँ नि त, यो कुरो प्राथमिकता छ है साथी हो, त्यो कुरा त्यहाँ सम्बोधन गर्नुपर्छ र हामी पनि राख्छौँ। एउटा एउटा कुरा हेर्नुहोस्, यो कुरोलाई तपाईँले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब हामीले यो बजेटमा थुप्रै कुराहरू खेलमा पनि, खेलकुदलाई पनि हामी भने जति सम्बोधन गरेका छौँ। अब कतिले मन परायो मन पराउँदैन होला, अब बुढा सबलहरूलाई माया गर्नुपर्छ भन्ने हो, एन्फा एकाडेमीलाई हामीले माया गर्नुपर्छ भनेर हामीले गरेको हो, कतिपय गुम्बाहरूलाई हामीले माया गर्नुपर्छ भनेर हामीले भनेको हो, डिपोटवाला स्कुलकोहरूलाई हामीले माया गर्नुपर्छ भनेर सामूहिक पहल र प्रयत्न गरेको हो, एक दुईवटा चाहिँ उहरूलाई यो कुरालाई हामीले स्वीकारेर जाउँ। र अर्को कुरो बारम्बार हाम्रो चाहिँ के अरे कार्यपालिका सदस्य हाम्रो सृजना नेपालीले कुरा उठाउनुहुन्छ, विषयगत समितिहरूभन्दा पनि हामीले सबभन्दा पहिले हामीले महाशाखाका प्रमुखहरूलाई मैले चाहिँ अहिलेको बजेटमा हामी के के कसरी सम्बोधन गर्न सकिन्छ, कति गर्नुपर्छ भन्दाखेरि बजेट यत्रो आयो हेर्नुहोस्, यत्रो आएपछि छलफल गर्ने क्रममा सीमा निर्धारण समितिको सीमा र बाध्यताले साँघुर्याउँदै हुँदाखेरि अङ्क सानो भएको हो। त्यो अङ्कमा पनि तपाईँहरूले चाहिँ विषयगत समितिहरूले त्यसलाई ब्रेकडाउन गरेर चाहिँ ल्याउन सकिन्छ। कतिपय सीमा निर्धारण समितिले मूर्त ढङ्गले तोकेका बाहेकका सबै तपाईँहरूको चाहिँ विषयगत समितिहरूले के अरे समितिहरूले नै ब्रेकडाउन गरेर ल्याउने हो नि त, त्यो तपाईँहरू सल्लाह गर्नुहुन्छ। अब तपाईँ चाहिँ हरेक पटक बैठकमा चाहिँ सृजनाजी नै हुनुहुन्छ, चाहिँ बैठकमा सबभन्दा पहिले रसाकसी सामाजिक भन्ने गरिरहेको छ। यो अब अहिले त यो सीमा गइन्जेलसम्म त ठिक छ, अब पछि अझै भोलिपल्ट थाहा पाइहालिन्छ, त्यहाँ बहस बढी चल्छ हेर्नुहोस्, होइन त्यहाँ गर्नुहुनेछ हेर्नुहोस् तपाईँहरू। त्यसले गर्दाखेरि अहिले धेरै हामी ठुल्ठुलो अब चाहिँ उहरू नगरौँ। म साथीहरूलाई भन्छु, हामीले नियमसम्म ढङ्गले असार 10मा हामी आउनु पर्थ्यो, आउन सकेनौँ। यो आउन नसकेको कारण तपाईँ हाम्रो छलफलको कारण हो, तपाईँ हाम्रो चाहिँ नि बजेट राम्रो बनाऊ भन्ने मनोभावनाले गरिएका चाहिँ नि बहसका कारण हो। यो कसैलाई हामीले चाहिँ नि दोषारोपण गरेर चाहिँ नि मुक्त हुन्छ जस्तो मलाई लाग्दैन। र अहिले अङ्क बढेकाहरू पूर्वाधार समितिमा बढेका अङ्क र चाहिँ वडामा थपेका अङ्कहरू आवश्यकताका आधारबाट हामीले बढाएको हो। त्यहाँका समस्याहरूलाई समाधान गर्नको निम्ति आवश्यकता छ भन्ने एङ्गलबाट हामीले महसुस गरेका हौँ। त्यो कारणले गर्दाखेरि त्यो कुरा पनि तपाईँले बुझिदिन आग्रह गर्दै म सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई म अब यो एजेन्डा चाहिँ मूल हाम्रो एजेन्डै खासमा यो भएको गर्दाखेरि यो पास हस् धन्यवाद।
म एउटा कुरा मलाई कामलाई अनुरोध गरेँ, मैले समाधान गरिनँ। आर्थिक वर्ष यो 83-84 को बजेट हेर्दा सबैलाई पुरा जस्तो देखिन्छ, तर अब भाँडोमा अन्न भए पो बाँड्ने त भाँडोमा अन्न छैन। घाटा बजेट बनाएर विगत 82-83तिर फर्केर हेरौँ न, हामीले कति हो वडामा हामीले दुःख पाएका छौँ। पैसा चाहिँ नि खोइ त हाम्रो देशमा त पैसा आएन भन्दाखेरि नगरपालिकाबाट के भन्थ्यो भने तपाईँहरूले घाटा बजेट बनाउनु भएको छ, घाटा जति वडामा अरे नाफा जति नगरपालिकामा। यो के हो?
भएकै त्यही छ। अनि वडाको कर्मचारीलाई त तलब
त्यसले गर्दाखेरि हामीले वडामा कति हामीलाई धौधौ परेको थियो, तोकिएको छ बजेट आन्तरिक यति आउने भनेर, त्यसको आधी पनि आएको छैन बजेट। र यसले गर्दाखेरि हामीले अघि चाहिँ हामी बाउआमा नानी राम्रो जन्माउनुपर्छ, हामीले बजेट राम्रो बनाएको छु भने, तर यो बजेट हेर्छु म कता कता पोलियो लायो जस्तो, धनुषकण्ठा लाए जस्तो, अपाङ्ग भए जस्तो बजेट देखिरहेछ। भोलि यसले हामीलाई चाहिँ दूरगामी असर कति पर्छ हो। राजनीति गर्न आएको, हामीले जनताको लागि काम गर्न आएको, तर असल अर्थशास्त्री भएर पनि सोच्नु पऱ्यो नि। जबरजस्ती बजेट बनाएर जाँदा भोलि त्यसको असरले हामीलाई चाहिँ अप्ठ्यारो पर्छ। तर ठिक छ, म एउटा प्रस्ताव गर्न चाहन्छु। अब हामीले वडामा उठाएको आन्तरिक स्रोत सञ्चालनको लागि एउटा कार्यविधि बनाएर कम्तीमा पनि वडाले 75% ती चलाउने नगरपालिकाको खातामा हाल्ने, अनि पनि हामीलाई चित्त बुझ्छ। होइन भने तपाईँहरू यहाँ वडाको स्रोत नगरपालिका खातामा ल्याउने अनि भनेको बेला तल के अरे रकम नपठाइदिने, अनि डायलग चाहिँ आउँछ घाटा जति वडामा नाफा जति नगरपालिकामा। यो खालको सिस्टमले गर्दा हामीलाई अलिक अप्ठ्यारो परेको छ। र एउटा कार्यविधि बनाएर यो कार्यपालिकाले पास गरेर जाउँ र नगरसभामा त्यसलाई चाहिँ विधेयक पास गरौँ र अब आन्तरिक स्रोतको पैसा चाहिँ वडामै चलाउने, अनि मात्रै हामीलाई चाहिँ न्यायोचित हुन्छ कि वडालाई, होइन भनेदेखि यो के भन्छ उल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिनै भएको छ हामी वडा अध्यक्ष कार्यपालिका सदस्यहरू। र यसले गर्दाखेरि तपाईँहरूले सोच्नुपर्ने भयो, होइन भने राम्रो किसिमको बजेट बनाउन। अब कति राम्रो भन्नुहुन्छ उहाँले, वडामा जाने 21 करोडमा 5 करोड थपेर 26 करोड भयो, वाह राम्रो कुरा हो। अर्को चाहिँ पूर्वाधारमा 10 करोड 5 करोड 15 करोड भयो, हेर्नुहोस् त। तर अन्य कामहरू पनि विकासका कामहरू, सामाजिक कामहरू, बालबालिका, महिला, ज्येष्ठ नागरिकदेखि लिएर हरेक दलित, आदिवासी, जनजाति सबैलाई हेर्नुपर्छ। हामीले माग्न आउँछ, अब पूर्वाधारको पैसा त सकिगयो, त्यो सामान्यकरण सम्पूरक बजेट के गरेर आएर आउँछ या राजस्व बाँडफाँड। तर हामीले आन्तरिक स्रोतबाट गर्ने कामहरू चाहिँ हामीले कहिले पनि पाएनौँ। यसपालि बालमैत्री वडा घोषणा गर्नुपर्ने सूचक पुरा भएको छ, तर बजेट अभावको कारणले गर्न सकिएन। बालबालिकाहरूको अन्य कार्यक्रम पनि गर्न सकिएन, आदिवासी जनजातिमा 5 पैसा हाल्न सकिएन। र यसले गर्दाखेरि सोचौँ। र एउटा मेरो प्रस्ताव छ, यो आन्तरिक स्रोतको पैसा चाहिँ एउटा कार्यविधि बनाएर वडाबाटै सञ्चालन हुने गरेर 25% चाहिँ नगरपालिका पठाइदिने, त्यो कुन कुन वडा अलिक पछाडि परेको छ त्यो वडामा त्यो खर्च गर्ने जाने। यति कुरा मैले रोक्नुपर्छ।
अब यो छलफललाई नि शून्य समयमा राख्ने कुरा शून्य समय राखौँ। फेरि हिजोको जस्तो अब मैले भने हामीले 12 वर्ष कोनि के कोनि के भने जस्तो नगरौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी बजेट बनाउने भनेर अन्तिम चरणमा आइसकेका छौँ।
आन्तरिक स्रोतको कार्यविधि
सायदै हाम्रो निष्कर्ष सही निष्कर्ष छ जस्तो मलाई लाग्छ। यसमा तपाईँ हाम्रो सबैको भावना भने जस्तो नसमेटे पनि कसैको 50% समेट्यो होला, कसैको 25% समेट्यो होला, कसैको 100का 100 समेट्यो होला, तर धराने जनताको आवश्यकताको लागि, धरानको नगर कार्यपालिकाको इज्जतको लागि, हाम्रो सिङ्गो बडीको इज्जतको लागि अब अलिअलि चाहिँ नि सेक्रिफाइस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आन्तरिक स्रोतको कार्यविधि
र अब तपाईँले उठाएको अब यहाँ अघि हाम्रो 19 को अध्यक्षले उठाउनुभएको कुरा, सिर्जना नेपाल हाम्रो कार्यपालिका सदस्यले उठाउनुभएको कुरा, सायद रबिन गुरुङज्यूले पनि त्यही कुरा राख्नुहुन्छ होला जस्तो लाग्दैछ मलाई। उता 7 को अध्यक्षले पनि भन्दै हुन्थ्यो घाटा बजेट नबनाऊ नबनाऊ भन्नुहुन्छ भने म अर्को प्रस्ताव ल्याउँछु, त्यसलाई स्वीकारेर जाउँ। यही संशोधित प्रस्ताव म यहाँ अहिले प्रस्ताव गरिदिन्छु, त्यस्तो गर्ने हो भने। तर अब हामीले छलफल गरेर निकालेको निष्कर्षलाई मान्ने हो भने योभन्दा उत्तम निष्कर्ष हुन सक्दैन। तर अब छलफलै गरिराख्ने, कार्यपालिका बैठकमा यतिकै विषयवस्तु आइराख्ने हो भने त अब एउटा न एउटा निकासको बाटो हामीले दिनुपर्छ। हेर्नुहोस्, अब हेर्नुहोस्, मैले प्रष्ट भनिदिएको छु तपाईँलाई, कुनै रिसाउनको जरुरी पनि छैन, कुनै केही भन्न जरुरी पनि छैन। अब 20औं वर्ष अब भइसक्यो, अब फेरि यो कुरालाई दोहोऱ्याएको दोहोऱ्याइ गर्नु छ भने मैले प्रश्न भनेको छ, यो हाम्रो सर्वसम्मत निष्कर्ष हो, निकै मिहिनेत गरेर निकालेको निष्कर्ष हो। म यति भनेको छु।
हिजो जस्तै अब यसरी विविध जाने हो भने त अनि प्रस्ताव पास हुने।
होइन, विविध यसैमा
हुन्छ, यो विषयमा त बस बोलौँ न, यो त मिल्छ फेरि।
ए छलफल त हुन्छ त यार, छलफल नगर्ने छोडिदिउँ नि त। छलफल गर्ने ठाउँ हो यहाँ, छलफलै गर्न पाइँदैन भने छोडिदिउँ नि त। त्यसो भए
बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखाका प्रमुखज्यू, अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू,
विषयान्तर चाहिँ नगरौँ, त्यसैमा केन्द्रित भएर त छलफल गर्न पाइन्छ नि यार।
यो बजेट
त्यही त, बजेटकै सम्बन्धमा त हो।
हामी निर्वाचित भएर 79 सालमा आउँदाखेरि पनि हामीले दायित्व वार्डमा म आफूले चाहिँ 22 लाख रुपियाँ दायित्व त्यति बेला तिरेको थिएँ। बजेट जति आम्दानी हो त्यतिको मात्रै बजेट त बन्दैन, त्यो हामीले पनि बुझेका छौँ सबैले। बजेट टार्गेट गरेर नै बनाइन्छ। त्यहाँ मिट खाने गरी त्यहाँनिरको स्रोतहरू चाहिँ कताबाट जुटाउने भन्ने हिसाबले नै बनाइन्छ। स्रोतको बारेमा हिजो अलिकति छलफल पनि भएको छ, त्यो विषयमा मेयर साहबले गम्भीर रूपमा लिनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ, होइन? यदि उहाँलाई त्यो अप्ठ्यारो लाग्छ भने ती सबै कुराका वडा अध्यक्ष, कार्यपालिका सदस्यको कारणले मात्रै त्यो कुरामा म जानु बाध्य भएँ भन्ने हिसाबले मेयर साहबले त्यो सोच्नुहुन्छ भने पनि अझ राम्रो हो। किनभने त्यो सबै कुराको ठेकापट्टाको जस अबजस सबै हामी लिन्छौँ, त्यसमा मेयर साहबलाई चोखो राखिदिन्छौँ हामी, होइन? त्यहाँबाट पनि हाम्रो 20-25 करोड रुपियाँ आम्दानी बढ्छ। अब यो हिजो पनि हाम्रो छलफलको विषय प्रवेश गर्नु पाएन। हामी सबैलाई वार्डमा बजेट पनि चाहिएको छ। अब यो बजेट बनाउँदै गर्दाखेरि ब्रेकडाउन हामी विषयगत समितिले गर्छौँ। हामी यही कुरालाई, यहाँ आएको कुरालाई हुबहु हामी नराख्नु पनि सक्छौँ, त्यो हाम्रो अधिकारभित्रको कुरा हो। विषयगत समितिले यसलाई हेरफेर पनि गर्न सक्छ। एज होल टोटल बजेटलाई हेरफेर गर्नु सक्दैन, त्यो त पास भएर जान्छ। तर हाम्रो अधिकारलाई चाहिँ त्यहाँनिर कता कता प्रयोग गरेको देखिएको छ, त्यहाँनिर साथीहरूको त्यहाँनिर अलिकति असन्तुष्टि हो। त्यो हाम्रो विषयगत समितिहरू बसेर आफ्नो समिति हो, हामी छलफल गर्छौँ, होइन? अहिले हाम्रो कहाँ कहाँ असन्तुष्टिहरू छ, कहाँ कहाँ चित्त बुझेको छैन, त्यो हामी विषयगतमा बस्छौँ। फेरि मेयर साहबसँग पनि बस्छौँ, हाकिम साहबहरूसँग पनि बस्छौँ, हाम्रो दलको नेताहरू स्रोत अनुमान समितिको साथीहरूसँग बस्नु पऱ्यो भने उहाँहरूसँग पनि बस्छौँ। यो हाम्रो घरभित्रको कुराहरू हो। र अब यो बजेटलाई फेरि अब यहाँ घटाएर अर्को लैजाउँ, फेरि अर्को लैजाउँ, मैले बुझेअनुसार बजेट 3-4 खालको बजेटहरू हामीसँग रेडी छ। त्यसैले अब यसलाई विवादै गरेर लगिराख्ने हो भने यो बजेट बन्न सक्ने अवस्था छैन। त्यसैले चित्त नबुझेका कुराहरू हामी विषयगत समितिमा बसौँ, त्यहाँनिर घटबढ गर्ने कुराहरू गरौँ। तर समग्र रूपमा आज यो बजेटलाई यो 2 करोड 76 लाख, ए 2 अरब 76 लाख 76 करोड कतिको यो छ हाम्रो, एकछिन ल 76 19, यो बजेटलाई चाहिँ एज होल पास गरेर जाउँ भन्ने यहाँहरूसँग अनुरोध राख्दै बाँकी कुराहरू समितिमा बसेर छलफल गर्ने यहाँहरूसँग म कुराहरू राख्दै मेरो भनाइलाई यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्कार।
समितिले काम गरेन भन्न नमिल्ने, गरेकै छ। र मेयर साहबले
हिजो त साह्रै कराउँदै हुन्थ्यो नि केही गरेन भनेर, त्यही भएर नि भन्नु भन्नु, आज चाहिँ भन्नु नयाँ बात।
होइन गरेको छ। वडा चेयरम्यान किन विपक्षमा आए, हिजो किन हामीले भन्यौँ भने जिम्मेवारी हामी सबै छौँ। गल्ती पनि स्वीकार गर्नुपर्छ, घाटा पनि खानुपर्छ, नाफा पनि लिनुपर्छ। तर यहाँ हामीले देख्दा चाकरीवाद, हिजो 46 साल आन्दोलन, 62 63को आन्दोलन, यी चाकरी बादमा नजाउँ भन्ने, सामाजिक संस्कार हटाउँ भन्ने सवालमा हामी केही सङ्घर्षमय नै छौँ होला, जो कार्यवाहक मेयर पनि हुनुहुन्छ। हामीले हेऱ्यौँ, हामीले के मागेका छौँ त?
कहिले पठाएको हो?
मेयरज्यू धरानको भविष्य कोर्ने हो, भोलि अर्को निर्वाचन हुन्छ, को आउँछ को आउँदैन, आउनेले गाली नगरून्, धरानवासीले गाली नगरून्, अध्ययन गर्न पाउन भनेको
के थियो यार, के काम गरेको?
त्यो पाउने कि नपाउने। अर्को मेयर साहबले राम्रो ल्याउनु भयो, वडालाई 5 करोड थपिदिएको छ, पूर्वाधारमा पनि थपिदिएको छ। अनि हाम्रो पहिला बिहा भोजमा जाँदा टपरीमा आलीमा भोज खान्थ्यौँ, भान्सेले आफ्नो छोराछोरीलाई चाहिँ मासु मासु दिन्थ्यो, अरूलाई हड्डी हड्डी दिन्थ्यो। यो मैले भन्न खोजेको के हो भन्दा कति पैसा वडामा पठाउनु भयो, के के वडामा काम गर्नुभयो, कति के भयो, समीक्षा कसले गर्यो? मेरोमा 18 लाख गयो 66मा, 7 लाख फिर्ता आयो। अनि पूर्वाधारमा पैसा पहिला आयो, लेखामा गयो, पैसा छैन, लेखापाल पठाएको छ। अनि यहाँ अधिकृत सर कहाँ जानुभयो, यो सचिवहरूलाई बोलाएर त्यो वडा के के गर्छन् अलिक चर्चाको हुनुहोस् है, बजेट छैन नि, के लक्षित वर्गका काम के, यो पनि भन्ने गरेको छ। अनि हामीलाई अर्को समस्या वडा सचिवहरूले सम्झिनु भएको चाहिँ छैन, 32 को असारको 32 को महिना छ भने 25सम्म चेक चलाउनु पाउने, 31 छ भने 24सम्म चलाउनु पाउने। अनि वडाको कार्यक्रम गर्नु पऱ्यो भने सचिवले के भन्नुहुन्छ भन्दा पैसा कहाँबाट ल्याउने अझ 10 50 लाख त हामी पनि बेलौँला, हामी जनतासँगै काम गर्न आएका हौँ, तर 5 लाख 10 लाख पूर्वाधारका निर्माणका कामहरू हामी गोजीबाट निकाल्न सक्दैनौँ। अनि थन्क्यो, जस्तै भनौँ मेरो वडा कार्यालयलाई हिँड्ने बेला वडा कार्यालय बनाएर जानु पऱ्यो भने चाहिँ बालेन सरकारले अहिले अहिले भत्काउने भन्यो, त्यो 5 लाखको कामै भएन। अनि हामी त्यो गर्दा हाम्रो योजनाहरू बन्द हुन्छन्। अनि पैसा हालिन्छ 24 बजे छ भने 2 बजे, अनि 2 बजे त एकाउन्टेन्ट भएको 3टा वार्ड 4टा वार्ड छ, भागिसक्छ, त्यो पैसा आउँछ र नगरपालिकाको कोषमा मोजात देखिन्छ। यो विगतको पैसा फिर्ता आएको मोजात वडामा जानु मिल्छ कि मिल्दैन? पठाउने कि नपठाउने? नगरपालिकाले नचलाएको थियो मोजात रहने, वडामा नपठाएको पैसा मोजात जाने कि नजाने? वडा जेल भन्नु यो व्यवस्था गर्ने कि नगर्ने? अर्को मेयर साहबलाई अनुरोध, मेरो मेयर साहबले त्यो सिटी न्यायको पुलको अहिले पनि आएन, पर्छ पऱ्यो कि त्यो न्यायहरूको एरिया भएर त्यहाँलाई ध्यान नदिएको किन योजनामा हाल्नु भएन? अर्को मेयरमाथि हामीलाई शङ्का छैन। अघि हाम्रो संसदको नेताले भन्नुभयो मेयरले गोजी बनाउने त्यो घर बनाउन हामी पनि लाँदैनौँ, तर शङ्का गर्ने ठाउँ कहाँ छ भन्दा जी हजुरीमा मेयर साहब अगाडि बढ्नुभयो, त्यसमा मेरो शङ्का छ। किन भन्दा पार्क निर्माण विभिन्न निर्माण 1 करोड कहाँ कहाँ हुने 1 करोड कुन कुन पार्कमा बनाउनु पर्ने छ, यहाँ त प्राविधिक सबै छन्, इस्टिमेट ल्याएको छ, हामीलाई शङ्का लागेको छ मलाई। अर्को खाल्डाखुल्डी पुर्ने 5 करोड कहाँ कहाँ छ? मेन रोड त कोशी राजमार्ग, सडक विभागले गर्छ, साइडको वडाले गर्छन्। अर्को सवाल, हालको अवस्थामा हामीले भन्न खोजेको के हो भन्दा मेयर उपमेयरलाई हुँदा यहाँले भोग्नु भएको थियो हर्कराज राईसँग भन्नुहुन्थ्यो मेरो अधिकार छैन, मेरो यो अधिकार, तर उहाँले भन्नुहुन्थ्यो ए म मेयर तल शपथ ग्रहण खुवाएको चुप भन्नुहुन्थ्यो। ती कुरा आज बिर्सिनु भयो। अनि उहाँले हामीलाई के भन्नुहुन्छ भने तिमीहरू बजेट बनाउनु जिम्मा छ कि छैन, नबनाउनु भन्ने हिजो आएर त्यही लफडा न हो, हामीले कुरा त निकालेको होइन। अब धरानका समस्या माया सबैलाई गरौँ, सङ्घ संस्था जाति भाषा भर्सक चुनावी बजेटै बनाएको छौँ, हामी को को उठ्नेवाला छौँ, कहाँ कहाँ योजनामा भनेका छौँ, ती सबै पुरा गरौँ, हाल्नु बजेटमा। तर धरानको आर्थिक अवस्था कस्तो छ, हामीले भुक्तानी दिने बाँकी कति छ, एक अनुसार हामीलाई त्यो चाहियो।
विगतको भुक्तानी मेरो बाँकी कति छ र उसमा जाने कति छ। अर्को सवाल धरानको व्यापार सुक्यो, कार्यालयहरू छ, राष्ट्र कार्यालय बाहेक केही पनि छैन। हाम्रो एक्स मिलिट्रीका जो उताबाट हाम्रो आउँथे ती पनि गए, आम्दानी स्रोत कहाँ कहाँ छन्, ती कहाँ कहाँ छन् हाम्रा, ती आएका छैनन्। हामीले पटक पटक मेयरज्यू सुन्नु, पटक पटक हामीले कोशी राजमार्गको कुरा उठायौँ, क्यान्सरभन्दा बढीको रोग छ, त्यसको समावेश तपाईँले कहाँ गरेको देखिन्छ? कोशी राजमार्गको विषयमा कहाँ शब्दावली निक्लेको छ? त्यो तिनकुनेदेखि भेटारसम्मका सडकमा भएका जस्तो 13 नम्बरको समस्या भन्नुभयो, जिउका त्यो छ, कहाँ समाधान गर्नुभयो? कि तपाईँलाई भोट दिने भोट आउने ठाउँ मात्रै जाने हो तपाईँ? कि मेन रोडका नेवारहरूले भोट हाल्दैनन्, बाहुनहरूले हाल्दैनन्? एउटा समिति बनाइयो पूर्व नगर प्रमुखको, त्यहाँदेखि के कार्यान्वयन भयो? मापदण्ड कति हो, कहाँ छुनु भएको छ? र हामीलाई 5 करोड थपिदिएको छ, यो यहाँ थपिदिएको छ। यी कुराहरू नगरौँ। पहिला त हामी एउटा के गरौँ भने ओडामा हिजो 82-83मा हामीले हाल्न नसकेको पैसा जुन बचत छन् त्यो हाम्रो वडामा पठाउने काम गर्ने कि नगर्ने सक्नुहुन्छ? अनि भर्सक पैसा नचल भने 24 बजे 2 बजे बसेको छ भने 3 बजे पैसा हालिदिएपछि एक घन्टा पनि छैन, कसले चलाउने? अनि सबै कोषमा आयो। त्यसैले मेरो भनाइ के हो भने हामी यथार्थमा जाउँ। हामीलाई के भन्न खोजेको मैले भन्दा म पनि एउटा कार्यपालिका सदस्यको हैसियतले हिजो मैले 10 गते ल्याउन माफी मागेको छु। अध्ययन गर्ने समय पाऊँ, अध्ययन गरौँ। यो फल्ना शीर्षकमा यति करोड, यो फल्ना शीर्षकमा यति करोड भनेर मेयरलाई चाकरी गर्न आउनु नपरोस्, त्यसको लागि अध्ययनको समय माग गर्दछु। धन्यवाद।